तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली हो। दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ आज जय होस् टिभीबाट। सपनामा हरियो धान देखेमा के हुन्छ, सपनामा पहेँलो धान देखेमा के हुन्छ, सपनामा धान रोपेको देखेमा के हुन्छ, सपनाको फल के हो त? सपना देखिसकेपछि कतै हानि पो गर्ला कि भन्ने हामी रहन भुल्न पनि पर्छौँ। अनि सपनामा यी विभिन्न कुराहरू देखेपछि यसको प्रतिफल के हुन्छ त भनेर आज हामी शास्त्र विधिका कुराहरू तपाईँ सामु गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि त्यो सपनाको प्रतिफल के हुन्छ, त्यो सपनाबाट हामीले के पाइन्छ त भन्ने कुरामा हामी कुराकानी गर्छौँ। लागौँ विषयवस्तुतिर। सपनामा चाहिँ पहेँलो धानको बिउ तपाईँले रोपिरहेको देखेमा चाहिँ हानि नोक्सानी हुन्छ। जब पहेँलो धानको बिउ रोपेको देख्नुभयो हानि नोक्सानी हुन्छ, काममा बिचमा अवरोध र बाधा हुन्छ, समस्या हुन्छ। घर परिवारमा आफ्नो शाखा सन्तानमा कतै गडबडका अलि दुःखद खबरहरू अथवा कुनै पनि काममा बिचमा अवरोध र बाधा समस्या हुन सक्छ। दर्शकवृन्द, सपनामा पहेँलो देखेकोमा चाहिँ हानि नोक्सान भयो भने हरियो धानको बिउ रोपेको देखेमा कार्यमा सफलता प्राप्त हुन्छ। जब हजुरले हरियो धान रोपेको देख्नुभयो, जुन हरियो धानको बिउ छ रोपेको देख्नुभयो भने कार्यमा सफलता प्राप्त हुन्छ। जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त हुनु, घर परिवारबाट पनि सुख र शान्ति समृद्धि प्राप्त हुनु हो। दर्शकवृन्द, हामी सपनाको फलको बारेमै कुरा गरिरहेका छौँ। हरियो धानको बिउ रोपेको देख्यो भने कार्यमा सफलता प्राप्त हुन्छ। अब सपनामा हरियो धानबारी देखेमा के हुन्छ, अथवा लहलह हरियो धान छ हैन, हरियाली धान छ भने त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको वंशमा सफलता प्राप्त हुन्छ। आफन्तको जुन एउटा नातेदारमा, रगतको नातोमा र भावनाको नातामा पनि खुसीको खबर आउनु, गरेको काममा सफलता प्राप्त हुन्छ। सपनामा धानबारीमा खडेरी परेको देखेमा अथवा सुक्खा भएको देखेमा के हुन्छ? जब तपाईको चाहिँ सपनामा धानबारीमा खडेरी परेको छ, सुक्खा छ, एकदम उदास लाग्दो छ, सुकेको देख्नुभयो भने धानमा तपाईमा अशुभ सङ्केत हुन सक्छ। कुनै पनि हानि नोक्सान बाधा र आफ्नो घर परिवारमा दाजुभाइ वंशमा कतै नराम्रो सङ्केत उत्पन्न हुन सक्छ। दर्शकवृन्द, हामीले तपाईँ सामु महत्त्वपूर्ण जानकारी जो जय होस् टिभीबाट दिइरहेका छौँ र तपाईँ हामीलाई यो एकदम अति महत्त्वपूर्ण कुरा पनि हो। हामीले जब सुतिसकेपछि यी सपनाका प्रतिफल देख्छौँ। कति बेला देखेको सपना एकदम 100% सफलता प्राप्त हुन्छ, कति बेला देखेको सपना चाहिँ अलिकति पुरा हुन समय लाग्छ। यो पनि म बताउँछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। र यसै गरी सपनामा धानबारीमा आगो लागेको देख्यौँ हो अनि अब के भयो त? सकभर आफूभन्दा माथिल्लो जन्ममा हानि नोक्सान बाधा हुनसक्छ। कुनै पनि आफूले मान्न पर्ने बुबा, ठुलो बुबा अथवा मामली जुनसुकै दाई अथवा जे परे पनि त्यसमा चाहिँ कुनै पनि समस्या उत्पन्न हुन सक्छ। अनि बिहान उठ्ने बित्तिकै सपना देख्यो भने तपाईँको एकदम छिटोभन्दा छिटो 100% पुग्छ। र हामीले बिहानको सपनामा, बिहानको बेलामा, सूर्य उदाउने बेलामा, उदाउनुभन्दा पहिलो देख्यौँ भने, यानि कि हामीले 4 बजेको अवस्थामा 3 बजेदेखि 4 बजेको भित्रमा यो सपना देख्यौँ भने एकदम छिटो पुग्छ। त्यति बेला हामीले सकभर नलिँदाखेरि राम्रो हुन्छ। उठेर शुद्धता रहने, ब्रह्म मोरमा रहने, भगवानको नाम सम्झिने, धुप बालिने, अथवा आफ्ना बुबा आमा कोही हुनुहुन्न भने पितृ हुनुहुन्छ भने त्यो पितृको नाममा पनि 36 पल्ट दक्षिण दिशामा पानी अर्पण गर्ने अथवा चढाइदिने। यदि तपाईँको घरमा कुनै पितृ चाहिँ देहान्त भएको, कसैको मृत्यु भएको छ भने उहाँको नाममा, यदि त्यो भएन भने सबैजना हुनुहुन्छ भने तुलसीको मठमा अथवा फुलबारीमा लगेर धुप बालिदिने। मेरा यी सपना पुरा हुन् भन्ने कसैलाई पनि नभनिकन बिहान उठेर यो गर्नुहोला। बिहान देखेको सपना एकदम छिटो पुग्छ। 12 बजेको अवधिमा देखेको सपना 6 महिना 1 वर्ष लाग्छ भने जब तपाईँको सुत्ने बित्तिकै देखेको सपना चाहिँ तपाईँको 1.5 वर्षमा पनि पुरा हुन सक्छ। तर बिहान 3 बजेदेखि 4 बजेसम्मको शुभ बिहानीमा देखेको सपना चाहिँ एकदम छिटोभन्दा छिटो देखिन्छ, पुरा हुन्छ। यसलाई हामीले चाहिँ आफूलाई मनपर्ने भगवान सम्झिने र पितृ हुनु यस्तै घरमा नभएमा पितृको नाममा पानी अर्पण गर्ने। र सपनाकै कुराकानी हामी गरिरहेका छौँ र सपनामा चाहिँ पहेँलो धान छ, लहलह धान फलेको छ भने त्यस्तो सपना देख्यौँ भने धनको आगमन हुन्छ, पैसाको आगमन हुन्छ, कुनै पनि रोकिएका अधुरा भएका काम सक्षम रहन्छन् अनि हुन हुन खोजेर रोकिएको काम पनि त्यो काम पनि पुरा हुन्छ। जब हामीले धान फलेको छ, पहेँलो धान छ, खेतबारीमा लह लह धान छ, यस्तो अवस्थामा सपना देख्यौँ भने त्यो कार्य हाम्रो सिद्धि हुन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जुनसुकै काम गरे पनि त्यो काममा बीचमा अवरोध र बाधा समस्या हुँदैन। दर्शकवृन्द, जो भगवानको प्यारो भक्त रहनुहुन्छ, सपनाको विज्ञानको आधारमा, ज्योतिष शास्त्रको आधारमा तपाईलाई जानकारी दिइसकेपछि यस कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। अनि तपाईँका ती बस्ती टोलमा कुनै समस्या परेमा हाम्रो जय होस् टिभीको स्क्रिनमा बगिरहेको नम्बरमा पनि सिधै कल गर्नुहोला। र आज हामीले सपनामा धान देखेमा के हुन्छ, यसको प्रतिफल के हुन्छ र सपनाको फल के हो भन्ने कुरा तपाईँलाई जानकारी दिइसकेपछि कार्यक्रम के कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर सब्सक्राइब पनि गरिदिनु होला। यो पूर्ण आशाका साथ क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। सम्पूर्ण परिवारमा दुःख कष्ट पीडा कहिले पनि नपरोस्, भगवान सदा सर्वदा दाहिने बसुन्, आँटेर चिताएको कुरा पुगोस्, नवग्रह शान्ति रहन्, कुलदेवताको गृहमा बास रहोस् अनि पितृको वैकुण्ठमा बास रहोस्, पितृले सदा सर्वदा आशीर्वाद दिउन्। सत्यवादी गुरु भगवती कालीले पनि कहिले पनि दुःख र कष्ट पीडा नदिउन्, सदा सर्वदा भगवती तपाईँहरू र तपाईँको परिवारको शिरमा बसुन्। यो कामना गर्दै नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ म कार्यक्रमबाट हरि बोहरा पनि बिदा माग्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।